बाख्राको बच्चालाई पानी दिनुपर्ने छ। अचम्म।
मलाई त अति गर्छन् हौ, अति।
अभी यूट्यूब में टाइम देना पड़ेगा उसको।
हो, इसलिए तो काम करने आना चाहिए।
युट्युबमा टाइम दिन परेको हो। साउथ भाइले बुझ्नुभयो, युट्युबमा टाइम दिन परेको। अहिले बाटोमा ए बजार आइकन मलाई सन्चो भएन। लगभग 1600-1700 रुपियाँ खर्च गर्ने हो भने हाम्रो 5-6 हजारको लेहेङ्गा बन्छ है साथीहरू। त्यसैले तपाईँहरूलाई आइडिया छ भने गर्नु। आमै नि त ल धन्यवाद।
1K।
Thank you, happy,
Bye. Happy 1K
Celebration. 1K पुगेकोमा अब 2K मा पनि खान पाइन्छ स्टेप।
thank you. मेरो
ए घर हिँडेको केक बोकेर लखर लखर गर्दै केक बोकेर हिँडेको।
ए घर हिँडेको केक बोकेर के र।
हेलो हेलो नमस्ते एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। म फेरि पनि कत्रो ठुलो करायौँ यहाँ परतिर मेसिन। ल म फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यहाँहरूलाई एकदमै खुसीको खबर सुनाउँदै म उपस्थित भइसकेको छु। म चाहिँ आज कहाँ हिँडेको भने गार्मेन्ट हिँडेको। यति धेरै कपडा सिलाउनको लागि गार्मेन्ट पनि खुल्दैछ भोलिदेखि। आजै चाहिँ म मेरो कपडा सिलाउनको लागि जाँदैछु। अनि आज म एकदमै खुसी छु। के कारणले भन्दाखेरि तपाईँहरूको मायाले गर्दा म एकदमै खुसी छु। अनि सुपर एक्साइटेड भएर चाहिँ म हिँडिरहेको छु आज। कस्तो खुसी लागेको, कस्तो खुसी, साँच्चै हो। मेरो लागि त 1K subscriber पुग्यो नि त आज। बिहान 9 बजीतिर 1K subscriber पुग्यो। मेरो लागि त साँच्चै नै ठुलो उपलब्धि हो जस्तो लाग्छ। यति चाँडै होला मैले के अरे 1K subscriber त पुर्याउँछु होला भन्ने मनमा त सबैको हुन्छ, तर पनि यति छिटै यति चाँडै चाहिँ 1K subscriber पुर्याइदिनुहुन्छ, तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ भनेर मैले विश्वास पनि लागेको थिएन। साथीहरू, म चाहिँ अमिका दिदी नि बजार जाने भन्दै हुन्थ्यो, मेरो पनि थोरै छ नि त काम बजार जानलाई। अनि अमिका दिदीहरूको घरतिर जाँदैछु। म अमिका दिदीहरूकोमा आइपुगिसकेँ, मान्छे छैन घरमा। घर चाहिँ चाबी नलगाएन, चुकुल मात्रै लगाएको छ। कता जानुभएको नि, कपडा सुकाउनु जानुभयो कता जानुभयो जानु चाहिँ। मेरो पालो घर खोलेर बसेको, कस्तो गर्मी भयो क्या। आउँदा आउँदै बाटोमा घाम एकदमै लागेछ। अनि त्यो पनि दिउँसोखेरि म हिँडेको छु अनि एकदमै गर्मी चाहिँ भइरहेछ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। पुरानै हुनुहुन्छ भने त अवश्य सब्सक्राइबर नै हुनुहुन्छ। अनि जसले सपोर्ट गर्नुभयो मलाई सब्सक्राइब गर्नमा, जसले हेल्प गर्नुभयो, जसले मेरो भिडियो हेरिदिनु भयो, जसले सबैजनालाई जसले भिडियो हेरिदिनु भयो, लाइक कमेन्ट सेयर पनि गरिदिनु भयो, जसले सब्सक्राइब गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। म त साँच्चै नै आज एकदमै खुसी छु। मेरो च्यानल बनाएको भर्खरै 3 महिना पुगेको छ यो च्यानल बनाएको। र मैले 3 महिनाको बादमा 3 महिनाभित्रमै मैले 1000 सब्सक्राइबर र लगभग 3500 जति के अरे वाच टाइम नै पुगिसकेको छ। अब मात्र 500 जति छ। यत्रो धेरै कति धेरै म खुसी हुन्छु। म मान्छेलाई लाग्छ होला 1K subscriber पुग्दा नै यति खुसी, तर मेरो लागि त एकदमै ठुलो कुरा हो। एकदमै खुसी भएको छु म चाहिँ। साँच्चै नै मैले नसोचेको कुरा हो नि त। मैले एक वर्षमा चाहिँ 1K subscriber पुर्याउन सक्छु कि भन्ने मेरो मनमा थियो। अनि त्यतिकै गर्दा गर्दै गर्दा गर्दै चाहिँ आज फाइनली पुगेको छ। आज पनि 9 बजीतिरै पुगेको थियो। अहिले चाहिँ 1K भन्दा माथि नै पुगेको छ। र तपाईँहरूले धेरै सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। जसले सपोर्ट गरिदिनु भयो धन्यवाद तपाईँहरूलाई। जसले लाइक कमेन्ट सेयर पनि गरिदिनु भयो, जसले भिडियो हेरिदिनु भयो एकदमै धन्यवाद। म एकदमै आभारी छु। म एकदमै खुसी छु क्या, एकदमै एकदमै खुसी छु। मुखले भनेर व्यक्त गर्न नै केही नै आएको छैन। त्यसैले म यो सेयर गरिरहेको छु। म चाहिँ आज गार्मेन्ट जाँदैछु नि त, भोलिदेखि काम चल्दैछ हाम्रो गार्मेन्टमा। तपाईँहरू नयाँ हुनुहुन्छ मेरो यो च्यानलमा, मेरो पुरानो च्यानलमा जोडिनु हुने सबैजनाले चाहिँ थाहा छ कि म कहाँ काम गर्थेँ, म के काम गर्थेँ भनेर चाहिँ तपाईँहरूलाई थाहा छ अगाडि हुनेहरूलाई।
अगाडिको च्यानलमा जोडिनु भएको साथीहरू थाहा छैन, त्यसैले म भन्दैछु। म गार्मेन्टमा कपडा सिलाउने काम गर्थेँ। हाम्रो गार्मेन्टमा हिउँदोभरि काम चलेको थिएन, त्यसैले फेरि भोलिदेखि काम चल्छ अरे। र आज चाहिँ मेरो काम पनि थियो। हिजै मैले सामानहरू त्यहाँनिर लगेर राखेको छु। मैले घरकै कपडाहरू चाहिँ सिलाउनु पर्ने थियो र भरे म देखाउने पनि छु है त, के सिलाएको थिएँ, के सिलाउन म गएँ भनेर म देखाउँछु पनि होला सायद। र भोलिदेखि काम पनि खुल्दैछ अरे। अनि म चाहिँ के भन्न आएको, म चाहिँ के भने मैले गार्मेन्टमा सबैजनालाई मैले भन्न चाहिँ भनिसकेकै छु, म भ्याउँदिनँ यसपालि चाहिँ, म एक्लै छु घरमा। छोरा पनि अब 13 वर्ष पुगेर माथि भइसक्यो, उसलाई पनि अलिकति टाइम दिनुपर्ने अवस्था जस्तो आइसक्यो, किनभने अलिकति ठुलो भइसकेपछि बिग्रेला कि भन्ने आफूलाई अलिकति डर हुन्छ, साथीभाइको लैलैमा लाग्छ कि भनेर उसलाई पनि टाइम दिनु छ मैले। अनि घरमा म एक्लै भएको कारणले अलिक भ्याउँदिनँ कि भनेर चाहिँ मैले कुरा गरेको थिएँ। तर अब के हुन्छ, के भन्नुहुन्छ उहाँहरूले पनि, आफ्नो समस्या त छ मेरो, त्यसैले म यसपालिदेखि चाहिँ काम गर्न सक्दिनँ भनेर चाहिँ मैले कुरा गरेको छु गर्न चाहिँ। तर पनि अब फिक्स चाहिँ छैन के गर्छु। अब चाहिँ हामी निस्किँदैछौँ फाइनली। अब यस्तो घाम लागेको छ, यस्तोमा हिँड्दै जाने हो। हाम्रो घरदेखि यहाँदेखि त एकदमै नजिकै नै छ नि त बजार पनि, त्यसैले हिँड्दै जाने हो। के के गर्छौँ देखाउने छु। एकैछिन चाहिँ बजारमा मेरो काम छ, त्यसैले म बजार पनि जान्छु। अनि छिटो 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 गरेर आएर गार्मेन्टमा आएर मेरो कपडा पनि सिलाउनु पर्नेछ। म के सिलाउँछु, कस्तो सिलाउँछु, तर मेरो कपडा चाहिँ पुरानो हो है साथीहरू, कोही पुरानो छ कोही चाहिँ नयाँ छ। किनभने आज म गार्मेन्टमा गएर कपडा सिलाउँदैछु फाइनली। धेरै दिन पछाडि म हिजोको दिनमा के अरे गार्मेन्ट आएको थिएँ। गार्मेन्ट आउँदाखेरि चाहिँ भोलिदेखि काम हुन्छ भनेर भन्नुभएको थियो, एकदमै लेयर लगाइराख्नु भएको थियो, त्यही भएर भन्दै हुन्थ्यो काममा आउनुपर्छ पर्सिदेखि भन्दै हुन्थ्यो। म चाहिँ नजाने भनेर हिजै कुरा चाहिँ गरेको छु। तर पनि यिनी हेर्नु त यहाँ यिनले मलाई छोड्न आँटेको छैन, तुरुन्तै भोलिदेखि काममा हिँड, काममा हिँड भन्दा।
हाई,
स्वागत छ तपाईँलाई मेरो।
नमस्ते सबैजनालाई। म विशेष कल्पनाको फ्रेन्ड। धन्यवाद तपाईँहरू सबैजनालाई। मेरो साथी यस्तो मेरो मिल्ने साथीलाई सब्सक्राइब गरिकन लाइक कमेन्ट गरेर आज मेरो साथीलाई thank you so much.
मभन्दा धेरै सुपर एक्साइटेड चाहिँ यिनी छिन्। यिनी यहाँ हाम्रो दिदी एकदमै खुसी हुनुहुन्छ क्या।
अहिले भन्नु हुँदैन, बाँकी नै छ, अहिले भन्नु हुँदैन छ।
के हो, के छ त्यस्तो बाँकी चाहिँ? खोइ मेरो झोला, ए मेरो झोला बोकेर हिँड्न थालेछ हेर्नु त, यस्तो खुसी छिन् आमै। कुन बाटो जानु? यताबाट।
गाडीमा बसेर
गार्मेन्टमा झोला राखिराख्ने, अनि बजार त त्यत्रो झोला त बोकेर कहाँ जानु त नि।
ए ल
मेरो मोबाइल, ए मोबाइलले खिच्दैछु।
मेरो मान्छे ठिस भइसक्यो है।
ल म साँच्चै खुसी छु नि त, त्यही भएर ठिस भइसक्यो, ठिस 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 कुमारीहरू
नबनाउनु है यहाँ भिडियो।
वीडियो मत बनाओ अभी,
बना। म अब भोलिदेखि यो गार्मेन्ट आउँदिनँ,
खुरुक्क नआउने काम ल भन्दैन त।
आउँदिनँ के।
उधर शादी करेगा तब ना आएगा लाइन पे।
लाइनमा
काम पनि छैन, दुईटा बाख्राको बच्चालाई पानी दिनुपर्ने छ।
लेयर लगा के चाहिँ काम छैन।
अच्छा
मलाई त अति गर्छन् हौ, अति।
अभी यूट्यूब में टाइम देना पड़ेगा उसको।
हो, इसलिए तो काम करने आना चाहिए।
युट्युबमा टाइम दिन परेको हो, साउथ भाइले बुझ्नुभयो, युट्युबमा टाइम दिन परेको।
तेलै छैन हौ, म मेसिनको तेल खोज्दै।
मलाई युट्युबमा टाइम दिन पर्छ हो कि होइन?
वो तो रात को देते हैं ना, 8 बजे रात।
रातको राति म जहिले रातिको 8:30 बजी म लाइभमा आउँछु युट्युबमा, आउन परेका
अहिले चार्ज उठेन कि यसो गर साउथ भाइ, यो मेसिनको त यसै करके उठेन त।
बुझ्यो। आजै मेसिनमा बसिसक्यो मान्छे।
उठ नहीं रहा।
ल छिटो जाउँ न, म जाने त बजार।
काम सकेर यहाँ भोलिदेखि आउनु पर्नेछ। म डिप्रेसनमा पुगिसकिसकेँ यहाँ घर बस्दा बस्दा, यहाँ बौलाउन आँटिसकेँ म।
मान्छे हेर आजै बस्नु नि बरु।
बस्दिनँ आज त, भोलि आउँछु कि, तर मेरो काम चाहिँ सकेर जान्छु कि।
के छ काम त्यहाँ?
कहाँ कहाँ त्यहाँ मेसिनमा यहाँ सफा गरेर जाने।
त्यहाँ मेसिनमा हेर्नु त, मर्नै आँटिसक्यो मान्छे, काम नभएर डिप्रेसनै पुगिसक्यो अरे मान्छे, पुगिसक्यो डिप्रेसनमा पुगिसक्यो अरे।
यहाँ कतिपय भोलि पुगिसकेको छ नि, अनि के गर्नु? उपचार कसले गरिदिन्छ? छैन मान्छे उपचार गरिदिने।
खोज्नु नि।
अब खोइ यसो खोज्नुपर्छ होला हौ। साउथ भाइ, मेरो लिए एक आदमी ढोडो।
तुम्हारा
हूँ घर बैठ के
आदमी इसलिए ढूंढना पड़ेगा।
उपचार करने के लिए।
कौन सा पर्चा है?
के भन्ने
साउथ भाइसँग कहाँ बोल्न सक्छ होइन? लु जाउँ न, अहिले भरे आएर गर्नु नि, म आउँछु त यहाँ सिलाउन, त्यति बेला गर्नु न।
पर्खन एकैछिन,
मेरो हतार छ क्या माथिनिर गएर आउने।
पर्खन पर्ख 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 पर्ख
के को पर्ख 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 मान्छे, म जान्छु त्यसो भए।
पर्ख, मारिदिन्छु अहिले म।
कस्तो रिस उठ्दो। आजै बस्न आँट्यो अम्बिका दिदी,
बैठो,
बैठ।
बनाएंगे मोबाइल लेंगे तब बैठो।
कहिले लिने बडा मोबाइल, यत्रो पैसा कमाउने मान्छे लिँदैन।
कहाँ पैसा कमा रहे? ये तो आप ही लोग कमा रहे इतना महीना से बैठ के।
म नआउने काममा,
मतलब तुम फेसबुक में रहो, यूट्यूब में रहो।
ए युट्युब पनि यही
युट्युबमै रह होइन, मलाई युट्युबमै रह भन्दै हुन्छ। साउथ भाइले बुझ्नुहुन्छ नि हौ, यो अम्बिका दिदीले आइज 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 बोल्दैन आइज त भनेर अघि कराएको कराएको गर्दै हुन्थ्यो।
यहाँ आइज त मैले जानेको
अँ जानेको छु, जानेको जानेको। अम्बिका दिदीले सब्जी किन्दै हुनुहुन्छ, सब्जी किनेर पनि भएन, मासु नखाए नहुने अरे, त्यही भएर मासु किन्दै हुनुहुन्छ। भरे बेलुका म मासु खान्छु भन्दै दिनदिनै मासु खानुहुन्छ अरे। त्यही भएर म चाहिँ अहिले बाटोमा बजार आइकन मलाई सन्चो भएन, उल्टी आउला जस्तो एकदमै कस्तो भएको छ क्या मलाई, रिङ्गाटो चलेर वाकवाकी चलेर उल्टी आउला जस्तो भएर साह्रो परिरहेको छु। अब चाहिँ छिटो छिटो गरेर घर जाउँ भनेर गार्मेन्टमा गएर छिटो छिटो गरेर कपडा सिलाएर म घर जाने, म सन्चो भएन भनेर चाहिँ हिँड्दै आएको थियौँ। मलाई एकदमै गाह्रो भयो आज बाटोमा आउँदा आउँदैदेखि नै सन्चो भएन, कति बेला के हुन्छ थाहै हुँदैन क्या। त्यही भएर मलाई कहीँ हिँड्न पनि मन लाग्दैन त्यस्तो साह्रो चाहिँ। अब चाहिँ अटोमा जाने हो साथीहरू, मेरो काम पनि भएन, म के काम गर्नको लागि आएको थिएँ बिर्तामोड, एउटा काम थियो मेरो, त्यो काम पनि भएन। लाग्यो हामी चाहिँ अटोमा, अब सन्चो भएन, त्यही भएर छिटो छिटो गरेर। मलाई त है एकैछिनमा के हुन्छ थाहै नहुने होइन, मसँग हिँड्न त्यही भएर गाह्रो मान्छे सन्चो नभएर होइन, गाह्रो
खोकी लागेर रुगामर्की प्रस्तै भयो। बाहिरको धुलो धुवाले
वाक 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 आइरहेको छ क्या, कसरी म काम गर्नु।
वाक वाक। खाजा खाने भनेर खाजा किनेको एक एक चम्ची मैले पनि त्यत्तिकै छोडिदिएँ।
मैले खान पनि सकेन, खान सकिनँ, त्यतिकै छोड्यो। भोकले पो हो कि बिरामी सन्चो भएको भनेर खाना खाजा खाने भएको, त्यसमा बादे खाजा। म चाहिँ गार्मेन्टमा आइपुगेर पनि म चाहिँ कपडा सिलाउन थालेको छु। अम्बिका दिदी अघि घर गइसक्नुभयो, म चाहिँ यहाँनिर गार्मेन्टमा बसेको। यो मुनिपछि चाहिँ अलिअलि चौरी परेको जस्तो लागेर आइरन नै लगाउने हो, रेडी गर्दैछु मैले चाहिँ। यो चाहिँ मेरो यस्तो बनेको छ लेहेङ्गा, भयो कि भएन होला। अब साउथ भाइ, यो आइरनको मुनि के है? यो आइरनका निचे
आयरन के नीचे तो वो है ना,
हाँ
वो तो लगा हुआ रहता है।
यतिकै लगाउनु?
हाँ
मलाई हिन्दी बोल्न आउँदैन बिचरा म।
वैसे ही तो है ना, पहले गर्म होने दो,
कितना लेट हुआ गरम। राम्रो भयो, राम्रो भयो, मेरो दामी भयो।
गर्म होने दो।
ठिकै। बजारमा किन्न गयो भने हामीले यसलाई 5500, 6000, 6500, 7000सम्म लिन्छ है, यति मात्र लेहेङ्गाको। तर हामीले घरैमा हाम्रो सिप छ भने चाहिँ हामीसँग छ भने चाहिँ मैले यो 300 रुपियाँ मिटरको 4 मिटर कपडा किनेको। यो 300 रुपियाँ मिटरको 4 मिटर किन्दाखेरि 1200 भयो। 1200मा यो लेस 250को किनेको, 250को रोलमा 18 मिटरको लेस हुँदो रहेछ। त्यो 18 मिटरको लेस यसमा लाग्दैन, यसमा मात्र मुनि 4 मिटर, माथि लगभग 4 मिटर, त्यस्तै 7-8 मिटर चाहिँ लाग्यो होला यो लेसमा। अनि कति फाइदा हुँदो रहेछ त? लगभग 1600-1700 रुपियाँ खर्च गर्ने हो भने हाम्रो 5-6 हजारको लेहेङ्गा बन्छ है साथीहरू। त्यसैले तपाईँहरूलाई आइडिया छ भने गर्नुहोला, घरमा मेसिन छ भने चाहिँ प्र्याक्टिस गर्नुहोला। मैले चाहिँ यो युट्युबमा हेरेर कटिङ गरेको, युट्युबमा हेरेर सिलाएको पनि। आफै के लिएर आउनुभएको?
आबुई। आबुई, स्ट्यान्ड छ त के हो?
भिडियो बनाएको।
आइरन गरेको भिडियो बनाउनु भएको। अनि के गणपति गार्मेन्टको इज्जत छैन भन्नु त? चलाएपछि 8000को चलाउने, 28,000को चलाउनु नि आइरन भिडियोमा देखाउनु त। हेर
आया, त्यो मलाई आउँदैन।
28,000को आइरन देखाउनु छैन यहाँ, यत्रो आइरन यस्तो भनेर 8000को आइरन देखाएर भयो त।
म अहिले देखाइदिन्छु, अहिले देखाइदिन्छु, देखाइदिनुहोस् न त त्यो।
अनि इज्जत छैन गणपति गार्मेन्टको भन्नु त।
छ, मलाई यही मात्रै आउँछ नि त, अर्को लगाउन आउँदैन।
त्यस्तो नि हुन्छ।
म आइरन लगाउने मान्छे होइन नि त, सिलाउने मान्छे परे।
अनि आइरन कसरी लाउँदै हुनुहुन्छ?
यहाँ घसेर।
हो त्यो यो पनि त यो आइरन चाहिँ के टाउकोले समाएर लाउनुपर्छ अरे त?
त्यो आउँदैन, त्यो बोइलर
हावा बोइलर।
मलाई आउँदैन क्या, त्यो मिलाउनै आउँदैन। अनि के गर्ने त? अब यसमा पनि फुर्का बनाउँछु राम्रो, यस्तै लेस हालेर। म्यानेजर भाइले चाहिँ यो आइरन चलाउनु भन्दै हुन्थ्यो। यो चाहिँ मलाई पारा आउँदैन, किनभने यो अर्कै खालको हो क्या, यो मलाई मिलाउन आउँदैन। अनि यसको चाहिँ आइरन यो भयो, यो चाहिँ चलाउनु नि 28,000को आइरन के त्यो 8,000को आइरन चलाउनुहुन्छ भन्दै हुन्थ्यो हाम्रो म्यानेजर भाइले। मलाई चाहिँ आइडिया आउँदैन त्यसमा, अनि त्यही भएर मैले चाहिँ मास्क लगाउने मान्छे होइन।
जिसको जिसको पसंद है लाइक करो
सेयर करो,
और कमेंट में नंबर लिख के भेजो, मैं कॉल करेगा।
गर्लफ्रेन्ड चाहिएगा होइन।
हाँ, मलाई केटी चाहियो 12 को।
नेपाली बोलेको मलाई केटी चाहियो। कति? 12 ठो, 12 ठाउँ। नेपाली निकै बोल्न जानेछ।
नेपाली में जितना केटी हो सब लोग आइयो।
ठिकै, म खोजिदिन्छु ल, जिस्किनुहुन्छ।
अगर भिडियो छोड़ा
भिडियो छोड्नेवाला है, देखो भिडियो छोडेगा अब।
छोड़ दो।
मैले चाहिँ यसरी फुर्का पनि बनाइसकेँ, यतिको बनाएँ। अब चाहिँ लगभग सिद्धिन आँट्यो मेरो, सिद्धियो भन्दा नि हुन्छ। अब चाहिँ फाइनली म चाहिँ निस्कि पनि सकेँ। मैले चाहिँ कपडा यो हो मेरो सिलाएको कपडा चाहिँ, अनि यो चाहिँ मेरो लेहेङ्गाको भित्रको can can यत्रो ठुलो भयो भने त झोला नि यत्रो दिनुभएको छ। यसरी बोकेर म जाँदैछु, कस्तो गाह्रो भइरहेछ। अम्बिका दिदीले फोन गर्नुभएको थियो खाजा खान आइज भनेर, मलाई अलिक सन्चो पनि भएको थिएन नि त, अनि मैले खाजा बनाएको छु आइज भन्नुभयो। अनि म चाहिँ खाजा खाएर जानुपर्छ होला, रात परिसक्यो। हजुर ओके, गुरुङ भ्लग। अनि म चाहिँ खाजा खाएर जाने भनेर रात पर्न आँटिसक्यो, रात पऱ्यो भनेको आएर खाएर जा भन्नुभयो, त्यही भएर आउँदैछु म चाहिँ है। साथीहरू मलाई खाजा खान बोलाएर मान्छे घरमै छैन, नानी मात्रै छ यहाँनिर। यो गरिदिनु, म लेहेङ्गा लगाउँदै बसिरहेको छु ल। अघिको सिलाएको मैले भित्र can can लगाएपछि चाहिँ मैले यो सिलाएको यो मुनि चाहिँ मेरो अर्कै थियो, लेस मात्रै थियो। अनि मैले यो रातो भेलभेटको पनि यो बनाएको आजै, अनि यो लेस पनि लगाएर राम्रो भएको छ। कसको फोन आयो? म पनि राम्री हुने भए त।
मायालाई यही लुगा लगाऊ भनेको मान्दै मान्दैन।
किन?
एउटा चिज छ क्या,
कस्तो चिज हो यो?
मायालाई लगाऊ भनेको
अनि लगाइरहेको छु त मैले।
होइन, माथिबाट पनि चोलो लाऊ भनेको के।
No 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 no,
एउटा चिज छ के, अहिले आफै थाहा पाउँछ तिमी, अहिले आफै थाहा पाउँछ भनेको।
के थाहा पाउँछ? नो,
ए तेरिका,
यो थाहा छ, यो मेरो भान्जीको बुनी चोलीमा जाँदाखेरि लगाउने। तपाईँहरू को को हुनुहुन्छ? गुरुङ ड्रेस मगर ड्रेस हाम्रो एउटै नै हुन्छ होइन। तपाईँहरू गुरुङ मगर हुनुहुन्छ भने तपाईँहरूको घरमा मेसिन छ अथवा छिमेकीमा मेसिन छ भने चाहिँ तपाईँहरूले युट्युबमा हेरेर पनि यसरी नै मैले जस्तै काटेर सिलाउन सक्नुहुनेछ।
काटेको
4 मिटर, लगभग 4 मिटर, 3, 3.5 मिटरदेखि 4 मिटर, 4.5 मिटरसम्मको आफूलाई जत्रो लगाउन मन लाग्छ त्यत्रै। मैले चाहिँ 4 मिटरको बनाएँ। यसरी बनाएर लगाउन सक्नुहुनेछ, किनभने बाहिर बजारमा किन्दाखेरि 6000, 6500, 7000सम्म भन्छ। अझ त्यो पनि यत्रो ठुलो घेरा पनि हुँदैन। मैले सबै हेरिसकेको छु।
कहाँ सिलाएको?
अनि यति मजाले राम्ररी फिनिसिङ नै गरे हुँदैन कति त।
मायालाई यही लुगाऊ भनेको, एकछिन लगाऊ भनेको, माथिबाट पनि लगाऊ भनेको।
अनि लगाइरहेको छु त। अब म खोल्ने माथिबाट त नो नो, मेरो रात परिसक्यो घरमा, तिम्रो मम्मी कहाँ गएको छ? खाजा खानु बोलाएर मान्छे छैन। खा बुझेको भनेको चाहिँ।
ल्याउ पकाएर तिम्रो ब्लग कस्तो नबुझेको,
ल ल, मैले चाहिँ तपाईँहरूलाई देखाएँ, मैले अघि सिलाएको पनि देखाएको छु। भ्लग धेरै लामो हुनसक्छ, त्यसैले म चाहिँ अब बिदा पनि माग्नुपर्छ होला।
बिदा नमाग्नु भरे।
किन त्यहाँ त्यता मलाई ब्लाउज खोजिदिँदा मैले ब्लाउज लगाउनु पर्ने। ब्लाउज मात्रै लगाएर हुँदैन नानी, ब्लाउज मात्रै लगाएर हुँदैन, यसमा घलेक पनि चाहिन्छ। म यत्तिकै ठिक छु।
ए
हेर्नु त मान्छे, आया
1K surprise पाएकोमा my friend.
मरे म। Thank you so much. म त यसरी मोबाइल हेर्दै थिएँ, नानीले त आँखा अघि भिडियो बनाउनु पर्थ्यो नि त नि, यस्तो सरप्राइज हुन्थ्यो भने त।
त्यो लाइटर ल्याउ ल्याउ भन्छु।
अनि के भिडियो
के को भिडियो सरप्राइज?
म भिडियो अन गरिरहेको थिएँ नि त अनि आया।
सरप्राइज सरप्राइज हो।
Thank you आमै नि त। यो त यसो गर्छु नि त म, यो बोकिदेऊ त बाबा। ए त्यसरी नै हेर्नु, यसरी हो।
हात बोकेर हौ।
आमै नि त। ल धन्यवाद।
Happy 1K
1K
अलिक गर आउन, अलिक गर। Thank you, thank
happy.
My friend
you, happy, thank you.
1K surprise.
बाफ्रे, मलाई खाजा खान बोलाएको
surprise.
ल उयो
अघि
ल यो
बिर्को
मान्छे छैन घरमा।
लाइट चाहिँ हाम्रो मेरो साथी मेरो फ्रेन्डलाई चाहिँ सब्सक्राइब लाइक गरेर चाहिँ उहाँको सब्सक्राइब बढाइदिनु भएकोको लागि चाहिँ यो चाहिँ लाइट चाहिँ
ल thank you, thank you सबैजना जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो, मेरो भिडियोलाई हेरिदिनु भयो, मलाई
welcome.
अस्ति मैले जस्तै के देखेपछि त बिर्को
सपोर्ट गरिदिनु भयो, जसलाई सबैजनालाई धेरै धेरै धन्यवाद। अनि धेरै धेरै धन्यवाद मेरी प्यारी दिदीलाई। हामी चाहिँ गार्मेन्टमा भेट भएको, आजदेखि म काम गर्दिनँ भनेर मैले भनेर नै आएको छु। दिपक भाइले भन्दै हुन्थ्यो तपाईँले मलाई धोका दिनुभयो भन्दै हुन्थ्यो। अनि कहाँ धोका दिएँ मैले यत्रो वर्ष काम गरेको भनेर भनेको, अनि तपाईँले धोका दिनुभयो भन्दै रिसाउँदै
बोल्दैन त्यो छोरी खै
उयो मम्मी निकाल्नु न रातो
हुन्थ्यो। अनि चित्त नदुखाउनु, मेरो गल्ती केही भएछ भने फेरि पनि माफी चाहन्छु, म काम गर्न सक्दिनँ, त्यसैले thank you.
अहिले एकछिन
भोलिदेखि काम गर्नु होला, रमाइलो गर्नु होला सबैजना।
welcome. हस्
उता रोशनी पनि छे, रोशनीको नि अनुहार देखाउनु। ल म कसो गर्नु अब यो चाहिँ बत्ती
फुकेर मारेन अब
यसरी
पक्नु पक्नु नफुक्नु नफुक्नु।
फुकेर छ भने
नफुक्नु भन्दै हेर त फुकेको मान्छेले।
आमै नि त म कहाँ खाजा बनाउनलाई ए खाजा खानु आइज भने कि दिउँसो नि सन्चो नि भएन क्या, अनि त्यही भएर खाजा साँच्चै बनाएको होला भने छैन, घरमा आउँदा त मान्छे नै छैन, नानी मात्रै। अनि मैले लेहेङ्गा लगाउँदै बसिरहेको थिएँ, अनि त्यहाँदेखि मोबाइल हेर्दै बसेको त आमै त
सरप्राइज।
यो पनि निकाल्नु रातो रातो बिर्को।
सरप्राइज। यो चाहिँ के को टुक्रा रहेछ,
टुन्टु।
यो झिरझिरेको
ओके बिचमा चाहिँ धुलो पर्छ।
दुईटा चेरी पनि रहेछ। ल thank you,
ल केक काट्नु।
Welcome.
thank you, thank you सबैजना मलाई सब्सक्राइब गरिदिनु
ल ल्याउ छुरी।
एक्सक्युज मी,
भयो सबैजनालाई। यति बेला मेरो छोरा पनि भइदिए।
यति बेला मेरो छोरा र मेरो बुढालाई पनि मिस गरेको छु, मेरो बुबा मम्मीलाई पनि मिस गरेको छु। म एक्लैलाई बनाएर यस्तो गर्यो, मलाई हाम्रो दिदीले मलाई धोका दियो।
धोका दियो।
हो हो,
नभनिकन गर्दा त सरप्राइज हो त नि।
भनेर कसले गर्छ?
मलाई चाहिँ किन नभनेको?
मैले कसैलाई पनि नभनेको, म एक्लै।
मैले भनेको थिइनँ त्यहाँबाट अर्को लुगा लगाउनु भनेर।
उनीहरू मलाई नि उसको मम्मीको ब्लाउज नै उहाँ दराजमा खोजेको खोजेको मलाई लेहेङ्गा लगाउनु लगाएर अनि ब्लाउज र लेहेङ्गा लगाएर बस्नु भनेको भनेकै थियो। अनि मैले त हुँदैन त्यो त के अरे हाम्रो ड्रेसको त अरू पनि छ भनेर
लु न गफ नगरौँ लु, अब केक काटौँ। केक नखानु 1K पुगेकोमा।
Happy one subscribe, happy 1K subscribe, Maya dear,
के subscribe
काट्नु पर्ने।
happy subscribe dear.
Kalpana dear. खै बोलेको तिमी चाहिँ?
हम बोल रहे अंदर अंदर।
कसलाई दियो?
तिमी जेसुकै गर।
यता यता
यता
Surprise.
यता सरप्राइज दिने मान्छे यहाँ आउनु, यहाँ।
सरप्राइज वालीलाई दिने हो रे।
Thank you. ल सर, ए पहिले त यसो पो त एकछिन है, 1K subscriber साथीहरूको लागि है त, यो चाहिँ तपाईँहरूको लागि। ऊ यता खुवाइहाल्यो मैले पहिले ल्याइदिने मान्छेलाई, अनि यो चाहिँ म आफै खान्छु सब्सक्राइबरको।
अब यो सब्सक्राइबर भएको चाहिँ मान्छेलाई चाहिँ म खुवाउँछु। ल
यत्रो धेरै त नखाउँला, मलाई एकदमै रिङ्गाटो तर।
कङ्ग्रेचुलेसन, धेरै खुसी लागेको छ। उन्नति प्रगति मेरो साथीको सधैँ भइराखोस्, सधैँ अनुहारमा खुसी देख्न पाऊ।
अनि मेरो छोरालाई पनि बोलाउनु पर्दैन, बिचरा एक्लै बसिरहेको। मैले त मेरो छोरालाई मिस गरेको छु।
क्यामराम्यानलाई चाहिँ गइहाल्यो।
क्यामराम्यान खाने नखाने, ऊ क्यामेरा गरिदिनु नि, त्यत्रो त म खान्न नि।
ए खुलोको ठाउँमा खाने। Happy
1K हात जाऊ।
भित्र के रहेछ?
के रहेछ? चेरी
अहिले चेरी छ।
होइन, मोमबत्तीको टुचो।
मलाई जे पायो त्यो खुवाएर मार्न आँटेको।
happy birthday to you.
Birthday नाइ
Happy 10 A 1K 10K छिट्टै पुर्याइदिनु होला साथीहरू, माया गरिदिनु होला।
1K।
म त थोरै
ल खुसी कि नखुसी? मेरो नाकमा चाहिँ अति भयो।
ल यो पकड, अब यो पकडिराख। अब अर्को छ, अर्को छ, अर्को चिज लिएर आउँछु।
Thank you, thank you.
यसरी नै देखाइरह, यत्तिकै देखाइराख ल।
खुसी? मेरो भिडियो हेर्ने कि नहेर्ने? अनि
हेर्छु नि त अनि।
आम्मै हेरिदिनु पर्छ है। आया मऱ्यो, म भिडियो अन गर्थेँ नि त यस्तो अघि भनेको भए भने
भनेको भए चाहिँ कसरी चाहिँ सरप्राइज हुन्छ?
के अरे सरप्राइज
हाम्रो कल्पनाजीको जीवन पनि सधैँ यो जस्तो मिठो पकाएको छु त्यस्तै मिठो होस्।
के हो यो चाहिँ?
यो
हलुवा हलुवा
खाजा मलाई मलाई मन पर्दैन।
सुजी, यो खाजा हलुवा पकाएको छु, कस्तो दामी बनाएको छ, घिउ र दुधमा मात्रै पकाएको। यो पकड
खानु नि है, तपाईँको लागि बनाइदिएको बिचरा हेर त।
ल, केक राख अहिले लगेर, अब फ्रिजमा लगेर राखिदेऊ त्यो लगेर टपक्क।
यो राखिदिनु
ल यो
अर्को पनि आएको छ खानेकुरा दिदीको लागि।
बहिनी खाऊ। यो चाहिँ मलाई खाजा दिनुभएको म बच्चा हो र मलाई मनै पर्दैन।
अनि खाजा, त्यही खाजाकै लागि बोलाएको होइन त मैले, अनि बाना त खाजा थियो नि त, अनि त्यही भएर खाजा दिएको यो है हलुवा बनाएर।
असली खाजा चाहिँ यो हो है, असली खाजा चाहिँ।
अनि अब यता अर्को पनि साथीलाई लु,
मेरो त कस्तो देखियो,
धन्यवाद, धेरै धेरै धन्यवाद।
कस्तो होला नि मेरो त अनुहार त छ्या। अघि अनि भिडियो अन गर भन्नु पर्थ्यो नि त, अनि सरप्राइज गरेर भरे म त आत्तिको नि त्यहाँ क्यामेरा अन गरेको मैले।
त्यो कहाँ त्यो सबै त
मलाई
क्या त्यत्रो भिडियो बना यो थिइस् भनिरहन्छ त कसैले, सरप्राइज पो दिएको हो त अनि।
म त साँच्चै मेरो भुक भयो, मेरो मुख कस्तो भयो। खुसी छु। मेरो नानीलाई पनि बोलाएको भए नानी पनि खुसी हुन्थ्यो होला। मेरो बुढा त हुनुहुन्न थियो। मेरो बुबा मम्मीलाई नि एकदमै मिस गरेको छु। सबै युट्युब फ्यामिलीलाई सबैजनालाई thank you so much, thank you. ल ल है साथीहरू, आजको भ्लग यस्ता यस्तै भयो, रमाइलो भयो, यस्ता यस्तै भयो। मेरो छोराको लागि पनि केक लिएर जाँदैछु, त्यही केक अघिकै केक। रमाइलो भयो। आजको दिनको भ्लग एकदमै लामो हुने भयो होला जस्तो लागिरहेको छ।
तर पनि हेरिदिनु होला, एकदमै इन्जोय गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अन्तिममा पनि फेरि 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 पनि धन्यवाद दिँदै अब चाहिँ म घर जान्छु। रात परेको छ, मेरो छोरालाई पनि लगेर केक, यही केक खिलाइदिने हो, अर्को खर्च नगर्ने हो भन्नु त नभएको,
के भएको नभएको?
आया भएको नभएको त्यहाँ हेर्नु त।
अर्को खर्च नगर्ने अरे क्या छोरालाई केक।
ए ल हस्,
त्यही केक मलाई मेरो छोराको लागि पनि पठाइदिनु दिदी।
यहाँ राखिदिएको छु कि रेडी गरिदिएको छु।
त्यसैमा आधी मेरो छोरालाई पनि बोलाएको भए, बोलाउनु भएको भए हुन्थ्यो नि त नि, खुसी मेरो छोरा पनि खुसी हुन्थ्यो। ल ठिक छ, आज यस्तै यस्तै भयो, एकदमै रमाइलो भयो, खुसी पनि भएँ म। मैले बुबा मम्मीलाई पनि एकदमै धेरै सम्झेँ आज चाहिँ। आजको दिनमा मेरो खुसीको दिनमा चाहिँ बुबा मम्मीलाई नै मिस गरेको छु। बुबा मम्मी नि पाहाडमा हुनुहुन्न, यतै हुनुहुन्छ। मिलेछ भने भोलितिर बुबा मम्मीलाई पनि केक खिलाइदिने छु है त, खिलाउनेवाला छु।
ल फेरि पनि Congratulation.
And celebration.
Thank you,
1K पुगेकोमा अब 2K मा पनि खान पाइन्छ, स्टेप एक स्टेप ठुलो केक।
thank you. मेरो ल 2K मा चाहिँ कसले दिने हो मलाई?
अनि 2K मा कसले दिने? आफैले दिने हो।
ल धेरै धेरै धन्यवाद।
भयो।
भएर
गीत गाऊ न।
ए घर हिँडेको केक बोकेर, लखर लखर गर्दै केक बोकेर हिँडेको।
ए घर हिँडेको केक बोकेर के र ए हट भएर ए पट भएर
हट भएर, क्युट भएर, ब्युटी भएर, ए क्युटी भएर,
ए क्युटी भएर ए म हेरेको हेरे।
म हेरेको हेरे।
ए दुश्मन हेरेको हेरै, हैन, दुश्मन हेरेको हेरै। ठिक छ, एकदमै रमाइलो गरियो। म चाहिँ अब घर जानेछु, रात परिसक्यो, एकदमै फास्ट फास्ट घर जानेछु। मेरो छोरा घरमा छ एक्लै, म चाहिँ कहिले एक केक लगेर मेरो छोराको लागि खिलाउने छु, एकदमै रमाइलो हुनेछ। ल धन्यवाद।
ओके।
ल अब चाहिँ भिडियो इन्ड गर्नेवाला छु। धेरै धेरै धन्यवाद सबैजनालाई। अब नेक्स्ट भिडियो, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.